हेलो साथीहरू, स्वागत छ। आज त्यस्तो भीषण त के भन्नु, तर पनि पानी पुरा परिरहेछ हो। अब चाहिँ बर्खा लागेछ पुरै, लुगा सुकाउनु पर्ने छ कि। अब यो लुगाहरू हप्ता दिन 10 दिन कहिलेतिर सुक्छ, टुङ्गो छैन। यस्तोमा सुकाएको अब कहिले कहिले हावाले सुक्ने हो। बर्खा लागेपछि त यही हो कि। कति साह्रो पानी पनि परेको, ठुलो पनि होइन, छ्याल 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 दिक्क लाग्दो। ल अब भात खाएर मात्र। मकै पिनेको छैन होला नि मम्मी, म मकै पिनिदिँदै गर्छु होला।
अलिकति बिनै त्यो नाङ्लोमा भएको त हस्सिरहेछ।
यता यो बोरामा भएको अलिक पिन्दाखेरि पिनिन्छ क्या ल हौ।
त्यो बोरामा भएको अलिकति निकालेको।
यो सुसो मुन्टा पनि कति खायो खायो। खाना त खानु है, स्वादै थाहा छैन, पिरो थाहा छ, मिलो। तैपनि भोक मेटाउन। ल साथीहरू, खाना खाएर धन्दा सक्यो। अब एकछिन त यो एक्सर्साइज गर्नु पऱ्यो नि, खाना पचाउन। चारो पकाउनै बाँकी छ, 12 बजिसकेछ। कति साह्रो हावा पनि चलेको चलेको। लुगाले कहिले छोडेन। परे जाऊ है, म आएको अब मकै पिनिसकेको नि।
यहाँ के को यहाँनिर
आमामामामामा एलेक्सा
यहाँ हेर्नुहोस् है।
बाबु चाहिँ उसको बोजूसँग झगडा गरेर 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 बल्लले सुत्यो। अनि पानी हेर्नु न परेको परेको छ, यस्तो राम्रो फुल छ यो पनि। चार्जर लिएर आउनु पर्यो आइया हो, घाम पनि लाग्नु खोज्छ, पानी पनि परेको परेकै, के भएको भएको यस्तो। लु घाम पानी स्याउ नै हो। मम्मी चारो काट्नु भएको?
ए स्याउ नै भन्दाखेरि पत्याउनुहुन्न, स्याउ त रहेछ त। स्याउ हौ मम्मी। कस्तो हाम्रो मम्मीले नपत्याउनु भएको, घोचेर झार्नु त भन्नुहुन्छ, कस्तो नपत्याउनु भएको। त्यति साह्रो पनि कमजोर भएको छैन होला मेरो आँखा। अनि स्याउमा स्याउकै अल्झेको छ जस्तो छ त नि। अनि आरै हो त, आरै रहेछ। माथिदेखि हेर्दा ठ्याक्कै स्याउ जस्तो देखिएको अनि आरू पनि त अनि कम त छैन। हाम्रो बुवा त आउनु भएन त, आरू नै होला हौ। अझै पनि कस्तो कन्फ्युज भइरहेछ। ला मेरो सुरुवाल त अल्छी गयो। मैले चार्जर यहाँ राखेको थिएँ क्या, अब बत्ती छैन, मोबाइलहरू पावर ब्याङ्कमा चार्ज गर्नुपर्छ। पानी परेरै यस्तो भएको छ। यति बेला निस्किरहेछ। यो फुलको नाम के हो थाहा छैन हो, तर क्या राम्रो गरी फुल्दो रहेछ। एलेक्सले खाजा बनाइदिनु पर्यो। पानी रह्यो, पानी त फेरि पो पर्छ कि क्या हो। खाजा दिन्न होला हौ, किन कराइ बसेको कि मलाई रिस उठाउनु खोजेको कि के रहेछ? तिमीले खाजा पाउँदैनौ है छोरा। अबुई तपाईँहरूकोतिर गर्मीले फुट्नु लागेको होला, यहाँ मान्छेहरू चिसोले बिरामी भइरहेको छ। ल तल जाउँ, यति नलाई त कहाँ हुन्छ र, चिसो लाग्छ, बत्ती पनि छैन हौ फेरि। यस्तो चिसो छ आमामामामामा। एलेक्स चाहिँ अहिले बत्ती आयो नि त, अनि टिभी देखाइदिएको छु मैले, सरी। उसलाई चाहिँ ला यो ग्रिन टी त खान मिल्थ्यो के अरे। अनि म चाहिँ यहाँ क्रेभिङ यस्तो भयो के अरे यो आलु निम्कीको भाइसाब बत्ती गयो फेरि, यस्तो दिक्क लाग्दो यो बत्तीले पनि, वाक्कै लाउँछ हौ मलाई त। ल यो चाहिँ रेडी भयो, हेर्नु यस्तो छ, खोर्सानी लागेको रहेछ, तर पनि ठिकै छ। फटाफट खाइसकेपछि भेट्छु ल साथीहरू। ल खाएर खाएर यस्तो हिलोमा यिनीहरू पनि कति चाहिँ कराइ बस्दो रहेछ।
यो हालेको त खुट्टा त साह्रो दुखिरहेको थियो कि।
आमामामामामा, मौसम त यस्तो चिसो छ। बर्खा लाग्यो अब। ला खुट्टा नभिजाउँ है भनेको, अब भिजाउनै पर्ने। मैले यहाँनिर पुरिराखेको थिएँ अदुवा, यो आधी मात्र लगेर त्यतिकै पुर्दिराख्नु पर्यो। छिमेकी यसको माटो यहीँ झारे। मेरो छोरा सुतेको छ, अब भरे रातभरि सुत्दैन, निन्द्रा पुग्ने गरी सुतोस्। भाइ साहब यस्तो छ मौसम, तपाईँहरूकोतिर कतिको छ? हाम्रोमा त कति छ। हेर्नु शीत। तरकारी बनाउनु पर्छ यिनीहरूलाई पनि अहिले। आमै राम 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 राम, कति साह्रो चिसो हावा चलेको। यो हावा यति नथुनी त। हामीले चाहिँ जसो तसो खाना खायौँ बनाएर। साह्रो बिरामी भएपछि त आफ्नै छायासँग हेर न भागिन्थ्यो, छुइँदैछ। एलेक्स त साह्रै निउ खोज्छ हौ बिरामी भएपछि त, कि केही गर्नु दिँदैन, अनि भिडियो पनि गर्नु पाउँदिनँ र त मलाई त केही गर्नु मन लाग्दैन। सो साथीहरू यति नै, अब चाहिँ अब यसलाई नै यताउति गर्नुपर्ने हुन्छ हो। अबे